थाहा नै छ। काठमाडौँमा गौरीशङ्कर हिमाललाई केन्द्र बनाएर घडी सूर्योदयको जुन संस्कार गरिन्छ त्यसमा चाहिँ आफ्नो स्थानीय समयअनुसार पात्रमा दिएको समय तालिका अनुसार त्यसलाई संस्कार गरेर सर्वप्रथम पहिला चाहिँ तपाईँहरूले दिनमान निकाल्नु होला। दिनमान निकाल्ने सूत्र भनेको कहिले पनि हामीले सूर्यास्तदेखि र सूर्य उदयको समय दुईटालाई घटाइदिने। सूर्यास्त भएको समयबाट सूर्योदय हुने समयलाई घटाइदियौँ भने दिनमा निस्किन्छ र त्यसमा सूर्य उदयको समयमा आफ्नो जिल्लाको आफ्नो स्थानीय सूर्योदय समय जोडेर कति बजे तपाईँ कहाँ सूर्य उदाउँछ त्यो चाहिँ सूर्योदय संस्कार गरेर राख्नुहोला। त्यस पछाडि दिनमानलाई 8ले भाग गर्नुहोला। 8ले भाग गरिसके पछाडि जति आउँछ त्यो चाहिँ एक प्रहर मानिन्छ, एक प्रहर। अनि एक दिनभरिमा भनेको 24 घन्टामा 16 प्रहर हुन्छ। दिनमा 8 प्रहर र रातमा 8 प्रहर गरेर 16 प्रहर हुन्छ। एक प्रहरको अवधि करिब करिबन 1 घन्टा 20 मिनट देखि 1.5 घन्टासम्मको हुन आउँछ। अब पञ्चाङ्गमा दिएको समय भनेको लगभग 1.5 घन्टाको नै दिएको हुन्छ, तर हामीले सूर्य उदयको समय कहिलेकाहीँ दिन लामो रात छोटो, कहिलेकाहीँ रात लामो दिन छोटो हुने भएको हुँदा हामीले दिनमा निकालेर गऱ्यौँ र आफ्नो स्थानीय समयअनुसार गऱ्यौँ भने त्यसले चाहिँ दिने रिजल्ट चाहिँ एकुरेट हुन्छ। र कहिलेकाहीँ 2 मिनट तलमाथि पर्दाखेरि पनि हामीले कुनै पनि मुहुर्तहरू जुराउँदा साइतहरू निकाल्दाखेरि 2 मिनटको प्रभाव पनि धेरै ठुलो हुन्छ। त्यही भएर त्यो 2 मिनटलाई पनि हामीले नबिगारिकन गऱ्यौँ भने हामी लगभग लगभग साइत प्रकरणमा हामीले यसलाई पनि हामीले लिन सक्छौँ र कुन बेला हामीले शुभ साइत गरेका छौँ भन्ने पनि हामीलाई थाहा हुन्छ। हामी यात्रामा पनि हामीलाई प्रयोग गर्न सक्छौँ। रोग बेला हामी निस्क्यौँ कि, अमृत बेला हामी निस्क्यौँ कि, काल बेला हामी निस्क्यौँ कि, लाभ बेला हामी निस्क्यौँ भन्ने कुरा यसले चाहिँ निर्धारण गर्छ। पात्रमा पछाडि दिएकै हुन्छ, यो सबैलाई अवगत नै छ। र राहुकालको पनि त्यही हो, दिनमान त्यही तरिकाले दिनमानलाई 8ले भाग गर्ने, आएको एक प्रहर हुन्छ, त्यो एक प्रहरलाई चाहिँ बार सङ्ख्याले गुणन गर्ने र त्यो बार सङ्ख्याले गुणन गरिसके पछाडि आएको त्यो गुणन गरेर आएको जुन गुणनफल हुन्छ त्यसमा सूर्योदय जोड्ने, सूर्योदय जोडेर जति आउँछ त्यति बजेदेखि र अब जति प्रहर छ त्यहाँ बचेको आएको जुन प्रहर छ त्यो प्रहर जोडिदिने हो भने त्यो त्यति बजेदेखि त्यति बजेसम्म, त्यसमा हजुरहरूले हिजो मैले सम्झाइसकेको छु, त्यही भएर मैले यसलाई धेरै भनिनँ। त्यो समयदेखि त्यो एक प्रहरको अवधिसम्म त्यो चाहिँ राहुकाल रहन्छ। त्यसलाई पनि तपाईँहरूले साधन गर्न जान्नु भएको छ। यदि त्यसमा पनि कन्फ्युजन हुनुहुन्छ भने मैले त्यसलाई पनि पुनः आज क्लियर गरिदिन्छु, होइन भने हामी चाहिँ नामाकरण संस्कारमा प्रवेश गर्ने कि भन्ने मेरो आजको योजना हो।
दिनमान अब प्र्याक्टिस गर्दै जाउँ, आइहाल्ला। आए मेथड बुझिहालियो, प्र्याक्टिस गरौँ होइन।
अहिले सबैजना एकदम शान्त हुनुहुन्छ। अब म अलिअलि हामीले इन्ट्रेक्सन गऱ्यौँ भने बल्ल त्यसमा सजिलो हुन्छ मलाई पनि बोल्न। यो सत्सङ्ग जस्तै भयो कि एक म बोल्ने बोल्ने, हजुरहरूले चाहिँ उताबाट कुनै रिप्लाई नदिँदाखेरि।
भयो नि त।
अब हामी गाह्रो टपिकमा प्रवेश गर्दै गरेको भएर होला।
त्यो पनि हुन सक्छ,
गुरु बढी बोल्दा पनि हुन्छ, डिस्टर्ब हुन्छ, साथीहरूलाई पनि डिस्टर्ब हुन सक्छ फेरि।
अब त्यो पनि हुन सक्छ।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूले राहुकाल र बार बेला निकाल्ने विधिमा जान्नुभयो कि भएन भन्न खोजेको मात्रै हो।
अब
जानेछौँ गुरु।
क्लियर छ गुरु, अहिलेसम्म त अगाडि बढ्दा हुन्छ।
ए हस्, त्यसो भए आज हामी नामाकरण गर्न सिक्छौँ है त।
हस् हस्।
नामाकरण गर्नका लागि हामीले सूर्योदय कसरी गर्ने, सूर्योदय संस्कार हामीलाई थाहा भइसक्यो। अब कुनै पनि बच्चा जन्मियो तपाईँ कहाँ वरिपरि तपाईँको आफन्तमा अथवा कसैले तपाईँलाई मेरो बच्चाको नामाकरण गर्नु पर्यो भनेर कसैले भन्नुभयो भने तपाईँ कहाँ आउनुभयो भने बच्चा जन्मियो, जन्मिएको समय, जन्ममिति, जन्म समय र जन्मस्थान कहाँ जन्मिएको हो। धेरैले आफ्नो स्थानीय ठेगाना, स्थायी ठेगाना दिनुहुन्छ जहाँ बसिरहनुहुन्छ। बच्चा जन्मिएको ठाउँ चाहियो।
बच्चाको जन्मस्थान जहाँ भयो, चाहे हस्पिटलमा होस्, कैलाली जिल्लामा भयो, बर्दिया होला, बाँके होला, अथवा प्युठान होला, अथवा रोल्पा होला, अथवा तपाईँ चितवन होला, झापा होला, कहीँ पनि होला, बच्चा जन्मिएको स्थानको स्थान चाहियो। जन्म समय हैन, सरी जन्ममिति, जन्म समय र जन्मस्थान, यी तिनवटा कुरा प्रमुख आवश्यक हुन् बच्चाको नामाकरण गर्नलाई। अब हामीले आज इक्जाम्पल कुनै बच्चा ल कसैले रेन्डमली 2082 सालमै जन्मिसकेको, 2082 सालमा जन्मिएको कुनै एउटा नम्बर दिनुहोस् अथवा कुनै एउटा समय दिनुहोस् हजुरहरूले, त्यही समयलाई आधार मानेर हामीले प्र्याक्टिस गरौँ।
आजको अहिलेकै समय गरौँ न त।
आज अहिलेकै समय गर्दा राम्रो होला।
ल आजको मितिमा जन्मिएको बच्चा ल हेरौँ है त। पहिला मैले यहाँनिर मिति टिप्छु, 2082 साल 11 महिना, आज कति गते हो?
17 गते।
17 गते। ल 17 गते दिउँसो,
हजुर गुरुले स्क्रिन सेयर गर्दा सजिलो हुन्थ्यो गुरु।
म त्यो पनि गर्छु अहिले, पहिला मैले यहाँ टिप्दैछु है। 17 गते दिउँसो बच्चा जन्मियो 2:35 मिनटमा
यस यस।
2 बजेर 35 मिनटमा।
है त। ल 2:35, सबैले आफ्नो टिप्नुहोस् है। 2082 साल 11 महिना 17 गते दिउँसो 2:35 बच्चा जन्मियो। कहाँ जन्मियो? रूपन्देही जिल्ला। ल यो बच्चाको अभिभावक तपाईँ कहाँ नामाकरण गर्न आउनुभयो। अब यो बच्चालाई हामीले कसरी नामाकरण गर्ने हामीले त्यो विषय हेरौँ। पहिला सुरुमा हामीले सूर्योदय संस्कार गरौँ।
गुरु टाइम कति भन्नुभयो?
2:35 दिउँसको 2:35।
स्थान?
रूपन्देही। ल अब हामीले यो बच्चा जन्मिएको मिति फाल्गुन शुक्ल पक्ष, ल फाल्गुन शुक्ल पक्ष 17 गते आइतबार, बार पनि लेखौँ है, आइतबार। ल आइतबार। अब सबैले पञ्चाङ्गमा आँखा दौडाउनुहोस् है त, ध्यान दिनुहोस्। 17 गते आइतबार बच्चा जन्मिएको छ 2:35 भनेपछि कुन तिथिमा जन्मियो बच्चा?
बच्चा मेल कि फिमेल गुरु?
अहिले बच्चालाई फिमेल मानौँ, ल महिला नै मानौँ, स्त्री। ल आइतबार जन्मियो बच्चा, 2:35 जन्मियो भनेपछि कुन तिथिमा जन्मियो?
त्रयोदशी।
त्रयोदशी।
त्रयोदशी तिथि, त्रयोदशी तिथिमा बच्चा जन्मियो। ल है त, अब त्यहाँ साइडमा त्रयोदशी पनि लेखिहाल्नुहोस्, त्रयोदशी, किनभने त्रयोदशी तिथि त रात साँझको 6:58सम्म छन् हैन, बच्चा दिउँसो जन्मेको छ। ल मिल्यो। अब नक्षत्र के छ यहाँ? तिष्य नक्षत्र छ। कति बजेसम्म छ? बिहान 8:36सम्म। त्यस पछाडि के भयो त? नक्षत्र
अश्लेषा।
अश्लेषा सुरु भयो भनेपछि बच्चा त अश्लेषा नक्षत्रमा जन्मियो। अब बच्चा जन्मिएको नक्षत्र अश्लेषा भयो हैन?
हजुर।
तल्लो 18मा आयो।
हो, बच्चा अश्लेषा नक्षत्रमा जन्मियो भनेपछि अब हामीले अश्लेषा नक्षत्रलाई नै लिएर साधन गर्नुपर्छ। अब त्योभन्दा पहिला हामीले सूर्योदय हेरौँ।
माथिको यो
17 गते आइतबार सूर्योदय 6:31 भए
कसरी अश्लेषा भयो गुरु?
भनेपछि
तपाईँको त
अस्ति हामीले अध्ययन गर्दा 17 गते तिष्य नक्षत्र 5 घडी 14 पला मात्रै छन् भनेपछि बिहान 8:36 मात्रै छन्। त्यसपछि त 8:36 पछाडि त अश्लेषा नक्षत्रको सुरु भयो।
अश्लेषा।
दिउँसोको समयमा जन्मेपछि अश्लेषा भयो।
हो, दिउँसो जन्म, किनभने तिष्य नक्षत्रले भोग गर्ने समय सकियो।
सकिसक्यो।
हो, त्यस कारणले हामीले अश्लेषा लियौँ। त्योभन्दा पहिला हामीले 17 गतेको सूर्योदय हेरौँ। 6:31 सूर्योदय भएको छ। पहिला हामीले सूर्योदय संस्कार गरौँ। सूर्योदय, काठमाडौँ सूर्योदय भनेर लेख्नुहोस् पहिला, अनि 6:31 लेख्नुहोस्। अब रूपन्देहीको सूर्योदय कति अन्तर छ?
22 मिनट कति बिर्सेँ मैले।
रूपन्देहीमा 22 मिनट छैन होला, कम होला।
हजुरले हिजो अस्ति त्यस्तै भन्नुभयो जस्तो लाग्थ्यो।
22 मिनट मैले कैलाली भने,
ए कैलाली, सरी सरी।
कैलालीको भने रूपन्देही। ल, रूपन्देहीको भैरवा 11 मिनट 12 सेकेन्ड। आफ्नो पात्रमा हेर्नु होला है, तपाईँको पात्रमा दिएकै छ। 11 12 भनेर माइनस लेखेको छ। हामीले के गर्ने, यसलाई प्लस गर्ने, 0 ड्यास 11 अनि मिनट 12 सेकेन्ड। अब 12 को 12 आयो, 31मा 11 जोड्दाखेरि 42 भयो, 6 को 6 आयो। हामीले 12 लाई हामीले लिँदैनौँ होइन, किन बादल 30 मिनट 30 सेकेन्डभन्दा तल छ भने हामीले त्यसलाई लिँदैनौँ। 6 बजेर 42मा सूर्योदय भयो।
42 मिनट।
अब हामीले सुरुमा चाहियो इष्टकाल, इष्टकाल निकाल्नु पर्यो। अब हामीले यति कुरा लिइसक्यौँ। अब पहिला हामीले घडीपला पनि लेख्नुहोस् है। तपाईँले घडीपला चाहिँ दुईटा लेख्नुहोस् है, एउटा अश्लेषाको लेख्नु, अश्लेषाको घडीपला लेख्नुहोस् हजुरहरूले 3 घडी 33 पला।
5 घडी
त्यसपछि अनि तिस्यको लेख्नुहोस् 5 घडी
14 पल्ट।
14 पला। र यति भयो भने अब हामीलाई लगभग चाहिने कुरा नामाकरणमा पुग्यो। अब मैले यहाँनिर तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। अब हामीले यहाँनिर हामीलाई सुरुमा हामीले निकाल्नुपर्छ के भने इष्टकाल। इष्टकाल भनेको त्यो जातक जन्मिएको शुद्ध समय, इष्टकाल निकाल्नुपर्छ है। इष्टकाल निकाल्ने सूत्र के हो त्यो पनि लेख्नुहोस्। जन्म समय माइनस सूर्योदय, जन्म समय माइनस सूर्योदय गुणन गर्ने, त्यसपछि 5 अनि भाग गर्ने 2ले। कुरो बुझ्नुभयो? इष्टकाल निकाल्ने सूत्र जन्म समय माइनस सूर्योदय इन्टु 5 भागा 2
2 बजेर
है त।
45।
ल, 2 बजेर 45लाई 14 बजेर 45 35 बनाउनुहोस्, 45 होइन 35, 14 बजेर 35 बनाउनुहोस्, नत्र अहिले गडबड हुन्छ। अब हाम्रो सूत्र जन्म समय, जन्म समय कति छ? 14 बजेर 35 मिनट।
35 मिनट।
जन्म समय माइनस सूर्योदय कति बजे छ सूर्योदय? 6 बजेर
42 मिनट।
42 मिनट। ल, अब घटाम, 35बाट 42 घट्छ?
घट्दैन।
घट्दैन। अब हामीले के गर्छौँ, यहाँबाट 1 घन्टा सापट्टि लिन्छौँ, यतापट्टि जाँदा यो मिनटमा परिवर्तन हुन्छ, यो 60 बन्छ, यहाँ 60 सापट्टि आउँछ। यो 60 र 35 कति भयो? 95 भयो। अब 5बाट 2 गयो, कति बच्यो? 3। अनि यहाँ 9, अनि यहाँ 9 भयो, 9बाट 4 गयो, 5 रह्यो।
7बाट
अब यहाँ 14मा 1 घन्टा उता गइसकेपछि यहाँ रह्यो 13, 13बाट 6 गयो 7।
7:53 इष्ट घन्टा आयो, 7 घन्टा 53 मिनट इष्ट घन्टा आयो। अब यसलाई हामीले 5ले भाग गर्छौँ, अरे सरी गुणन गर्छौँ, 5ले गुणन गर्छौँ। यसलाई 53 इन्टु 5 गरौँ, 3 पच्चे 15को 5, हात लाग्यो 1, 5 पञ्चे 25, 1, 26को 6, यता 2, त्यसपछि 7 पञ्चे 35। अब 265मा कतिवटा 60 छ? कति मिनट छ यसमा? के अरे कति घन्टा छ यसमा?
30।
4
4।
यता लिएर आउँदा 19 भयो, अनि यहाँ रह्यो कति?
24।
25, 25 रह्यो होइन? ल 39 घडी, अझै घडी भइसकेको छैन, 39:25 आयो।
डिभाइडेड बाई 2 छ नि।
यहाँसम्म हो। अब यहाँसम्म क्लियर हुन्छ है। यसलाई मैले मेटाउँछु, यसलाई मैले मेटाएँ। अब कति थियो? 40।
25।
अब यसलाई हामीले 2ले भाग गर्छौँ, 2 एकाने 2, 1 रह्यो, 19 तल आयो, 9 तल आयो 19 भयो, 2 9 18, 1 रह्यो, 1लाई 2ले भाग जाँदैन। यसलाई हामीले मिनटमा परिवर्तन गऱ्यौँ, 60 भयो, यो 60 यहाँ आयो, 60 र 25 जोड्दा 85 भयो, अनि 85लाई 2 चौको 8, अनि 5 आयो, 5लाई 2 दुना 4, 2 दुना 4, अब 1 रह्यो, 1लाई हामीले छोडिदिए पनि हुन्छ। हामीले चाहिँ अलि अझै डिप हामी चालान निकाल्ने बेलामा अरू अरू गर्दाखेरि चाहिँ लिँदा हुन्छ, नत्र भने यसलाई हामीले अहिले छोडिदिए पनि हुन्छ। भनेपछि हामीसँग इष्टकाल कति आयो? 19 घडी। हिसाब गर्ने तरिका त बुझ्नुभयो, यसलाई मैले मोबाइलबाट पनि देखाउँछु है त, के अरे क्यालकुलेटरबाट। तरिका त सिकाउनु पर्यो पहिला, त्यही भएर। अनि यति बुझ्नुभयो। हाम्रो कति इष्टकाल कति आएको थियो? 14 घडी कति पल आएको थियो?
जन्म समय 14:35 थियो।
14:35।
14:35। ल हाम्रो इष्टकाल आयो 14:35। हामीले इष्टकाल निकाल्न जान्यौँ। हामीलाई सबभन्दा चाहिने भनेको पहिलो इष्टकाल। अब इष्टकाल निकालिसके पछाडि हामीले के गर्नुपर्छ त भन्दा हामीले अब भवभोग र भयाद साधन गर्नुपर्छ है त। भवभोग र
इष्टकाल त 19:42 होइन र? यो त जन्म समय हो, 14:35 त।
ए सरी, त नि 19:42 भन्नुभयो नि त, हो त्यही त।
हो।
ल अब हामीले इष्टकाल निकाल्यौँ। अब हामीले के निकाल्छौँ? जन्म समय।
के अरे सरी भयात। भयातको सूत्र के हो? भयातको सूत्र हो, अब भयातको दुईटा सूत्र छ। एउटा सूत्र छ, मैले यसलाई तपाईहरुलाई क्यालकुलेटरमा देखाएँ भने सजिलो हुन्छ होला। अब हाम्रो चाहिँ के निकाल्ने, जन्म समय माइनस ए सरी इष्टकालको सूत्र भन्नु सके, भयातको सूत्र 60 60 अथवा यसलाई यसरी गरौँ, सिधा 60 नगरेर 59 60 इष्ट के अरे भयातको सूत्र 59 60 माइनस जन्म समय, ए के गर्दैछु सरी, 59 60 माइनस जन्म नक्षत्र, जन्म नक्षत्र, जन्म नक्षत्र प्लस गत नक्षत्र। इष्टकालको सूत्र लेख्नुहोस् है हजुरहरूले, के अरे भयातको सूत्र, भयातको सूत्र 60 घडी 0 पला अथवा 59 घडी 60 पला माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र।
नमस्कार साथीहरू, धेरै गन्थन नगरी आज सिधै विषय प्रवेश गर्छु। निर्वाचनको मुखमा सबैले बुझ्नुपर्ने एउटा कुरा गर्दैछु, ध्यान दिएर सुन्नु।
म्युट गर्नुहोस् है,
नेपालको संविधान यसको भाग 21 मा।
म्युट गर्नुहोस् है, म्युट गर्नुहोस्। ल हामीले के सूत्र थाहा पाउनु भयो?
फेरि भन्नु त गुरु सूत्र।
60 माइनस 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र, यो चाहिँ भवोग निकाल्ने सूत्र।
लेखिदिनुहोस्।
60 माइनस गत नक्षत्रको घडीपला है, 60 माइनस गत नक्षत्रको घडीपला प्लस जन्म नक्षत्रको घडीपला।
भयातको होइन र यो त?
भवोगको, भयातको चाहिँ 60 माइनस गत नक्षत्र घडीपला प्लस इष्टकाल।
र अघि र अहिले हजुरले फरक भनिरहनु भएको छ त।
ए मैले अघि भवोग भयात फरक फरक भने हुँला।
हजुर होइन, अघि पहिला फर्स्टमा भन्नुभएको र अहिले भन्नुभएको रिपिटेसन गर्दा फरक आयो कि। एकचोटि भयातको भनिदिनु न।
ल भयातको ल लेख्नुहोस्।
फरक फरक। हजुर, अघि लेखेको र अहिले हजुरले भन्नुभएको फरक आयो कि, कन्फ्युज भयो जान्ने।
ल हजुरहरूले के गर्नु भने 60 माइनस गत नक्षत्र प्लस इष्टकाल गर्दा भयात आयो, अनि 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र गर्दा भवोग आयो।
जन्म नक्षत्र प्लस गत नक्षत्र। ए, कन्फ्युजिङ। इक्जाम्पल सो गरौँ गुरु, अनि क्लियर होला।
ल 60 घडी 0 पला माइनस गत नक्षत्र भनेको जुन नक्षत्रमा बच्चा जन्मियो, जस्तो अश्लेषा नक्षत्रमा बच्चा जन्मेको छ, तिष्य नक्षत्रको घडी पला भन्नुहोस् त कति छ?
तिष्यको?
हजुर।
हजुर, 5 घडी 14, 5 घडी 14 पला।
5 घडी 14 पला।
हजुर।
5 घडी 14 पला प्लस। अब हामीले यसमा जोड्छौँ भवोग निकाल्नका लागि जन्म नक्षत्र घडी पला। अघि भयातको सूत्र र भवोगको सूत्रमा फरक परेको थियो होइन त?
हजुर, हजुरले पहिला भन्नुभएको र फेरि त्यही चिज पछि भन्दा फरक पऱ्यो भने म कन्फ्युज भएको।
ठिक छ। 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र।
हजुर।
भवोग। 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र। जन्म नक्षत्र कति छ अश्लेषाको?
हजुर, 3 घडी 33 पला।
3 घडी 14।
3 घडी 33 पला।
3 घडी 33 पला भनेपछि कति घडी आयो?
33 गुरु, 3 घडी 33 पला।
ओके, ठिक छ। 60 माइनस 5 घडी 14 पला प्लस जन्म नक्षत्र 3 घडी 33 पल्ला गर्दा कति आयो हामीसँग? 58 19। यो के आयो? भवोग आयो। अब हामीले के निकाल्ने? भयात। भयातको सूत्र पनि लेख्नु, 60 माइनस गत नक्षत्र प्लस इष्टकाल।
60 माइनस
गत नक्षत्र
गत नक्षत्र
प्लस
प्लस
इष्टकाल।
इष्टकाल। अघि हजुरले चाहिँ जन्म नक्षत्र प्लस गत नक्षत्र भन्नुभएको थियो कि, त्यही भएर।
हो, यसमा मैले ठ्याक्कै उल्टो भनेको छु क्या अघि।
हजुर, गत नक्षत्र प्लस इष्टकाल भन्नु होइन गुरु?
हजुर। होइन त? ल, यो 58 19 लेख्नु भएको छ हजुरहरूले भवोग।
हजुर।
ल, अब हामी भयात निकालौँ। 60 घडी माइनस, यसलाई अघिको सूत्रले 59 60 पनि भनेको थिएँ मैले, जसरी गरे पनि कुरो एउटै आउँछ।
हजुर।
किनभने यो 60 यता पछाडि गयो भने यो 59 60 हुन्छ, यता 0 0 बच्छ। हामीले चाहिँ यसरी गरे पनि हुन्छ, त्यसरी गरे पनि एउटै आउने हो। फर्मुला चाहिँ 59 60 अथवा 60 0 0 गरे पनि एउटै हो। माइनस गत नक्षत्र भन्नुहोस् त।
5 घडी 14 पला।
5 घडी 14 पला। अब इष्टकाल भन्नुहोस् त।
19 घडी 42 पला।
19 घडी
42 पला।
42 पला। कति आयो?
74 घडी 28 पला।
74
अब हामीले यसमा इष्टकाल भन्दा त्यस दिनको नक्षत्रको घडी पला के भयो? बढी भयो, हैन?
हजुर।
इष्टकाल ठुलो भयो, त्यस दिनको नक्षत्र चाहिँ सानो भयो, नक्षत्रको घडी पला सानो भयो। अब यो अलिकति यो कन्फ्युजन बनाउने दिन परेछ कि ठ्याक्कै हामीले लिइरहँदाखेरि अलिकति हजुरहरूलाई अलिक थोरै क्लिष्ट बनाउँछ, नयाँलाई चाहिँ, अलिअलि जानेकालाई त खासै फरक पर्दैन। हामीले अर्को मिति लिउँ कि सजिलोको लागि भनेर अर्को लिउँ है त?
के गरौँ न गुरु, न गाह्रोबाटै फरक पर्दैन नि।
ए हस्, यहाँनिर के छ भने सूत्र, कहिलेकाहीँ हामीले इष्टकाल भन्दा जन्म नक्षत्रको घडी पला भन्दा इष्टकाल ठुलो भयो भने सूत्रमा अलिकति फरक हुन्छ। यस्तो अवस्थामा हामीले के गर्छौँ भने भयात निकाल्दाखेरि इष्ट घडी पला लिन्छौँ अनि त्यो इष्ट घडी पलामा जन्मदिन नक्षत्रको घडी पला घटाइदिन्छ हामीले भयातमा चाहिँ। कुन अवस्थामा? अब त्यहाँ अर्को सूत्र पनि हजुरहरूले लेख्नुहोस् न त।
हजुर।
इष्टकाल त्यस दिनको नक्षत्रको घडी पला भन्दा इष्टकाल ठुलो भएमा, किनभने त्यस दिनको नक्षत्र त के छ हाम्रो 5 घडी 14 पला मात्रै छ, अनि इष्टकाल हाम्रो कति आएको छ 19 घडी 42 पला। भनेपछि त हामीसँग यहाँ अहिले के छ यो घडी पला त्यस इष्टकाल भन्दा त्यस दिनको नक्षत्रको घडी पला के छ त सानो छ, इष्टकाल ठुलो छ। यस्तो अवस्थामा हामीले भयात निकाल्ने सूत्र र भभोग निकाल्ने सूत्र अलिकति फरक हुन्छ। त्यही भएर मैले पहिला सजिलो सिकाएर पछि अप्ठ्यारोतिर प्रवेश गरौँ कि भनेको।
नै गुरु, सजिलोबाटै गरौँ।
ल ठिक छ। त्यसो भए सूत्रमा अलिकति अघिभन्दा परिवर्तन भयो। अब हजुरहरूले त्यो अघिको सूत्र पनि यथावतै राख्नु, त्यसैलाई त्यो पनि चाहिन्छ। यो सूत्र पनि हजुरहरूले के लेख्नु भने त्यस दिनको जुन दिन बच्चा जन्मियो त्यस दिनको नक्षत्रको घडी पला भन्दा इष्टकाल दिनको नक्षत्रको घडीपला भन्दा इष्टकाल बढी भएमा अथवा ठुलो भएमा हामीले चाहिँ के गर्छौँ त्यसमा सूत्रमा इष्ट घडीपला अथवा इष्टकाल, जुन इष्टकाल हामीले निकालेका छौँ त्यो जुन घडीपला छ त्यो इष्टकालमा इष्ट घडीपलामा हामीले जन्मदिनको नक्षत्रको घडीपला घटाइदिन्छौँ। यसरी हेर्दा सजिलो छ यो है। इष्ट घडीपलामा जन्मदिनको नक्षत्रको घडीपला घटाइदिन्छ। ल अब हजुरहरूले घटाउनुहोस् त, भयात लेख्नुहोस् र इष्ट घडीपला कति छ 19 घडी कति छ यहाँनिर
19 घडी 42 पला।
19 घडी 42 पलाबाट जन्म नक्षत्र जुन दिन बच्चा जन्मिएको छ त्यो जन्म नक्षत्रको घडीपला घटाइदिनुहोस्,
3 घडी 33 पला।
घटाउनुहोस्। ल म यहाँनिर स्क्रिन सेयर गर्छु।
जन्मदिनको घडी नक्षत्र।
हामीले के गर्यौँ इष्टकाल भन्नुहोस् 19 घडी 42 पला माइनस जन्मदिनको नक्षत्रको घडीपला 3 घडी
पला।
33 पला।
33 पला। यहाँ मिस्टेक भएछ। कति आयो 16 घडी 9 पला।
9 पला।
भयात लेख्नुहोस् र 16 घडी 9 पला लेख्नुहोस्। भयो। अब हामीले भभोग निकालौँ। अब भभोग निकाल्ने सूत्र यही तरिका अनुसार 60 माइनस अथवा 59
घटनाक्रम हेर्दा शङ्कात्मक देखिन्छ। यो देशले परिवर्तन खोजेको छ, तर परिवर्तन गर्दछु
59
तपाईँ नक्षत्र।
भन्नेहरूको प्रष्ट एजेन्डा देखिन्छ।
म्युट गर्नुहोस् है। 59 60 माइनस गत नक्षत्र घडीपला भनेको जन्म त्यो
अघिल्लो।
जन्म नक्षत्र के जन्म नक्षत्र जुन भएको छ नि 3 घडी 33 पला।
हजुर।
हो, त्यो तिष्य नक्षत्रको घडीपला
5 घडी 14 पला।
तिष्य नक्षत्रको 5 घडी 14 पला हो,
14 पला हजुर।
5 घडी 14 पला। अब प्लस आगम नक्षत्र भनेको जुनमा बच्चा जन्मियो त्यो नक्षत्रको घडीपला कति छ
3 घडी 33 पला।
3 घडी 33 पला। 58 घडी 19 पला आयो। भभोग लेख्नुहोस्, भभोग अनि ड्यास दिएर लेख्नुहोस् 58 घडी 19 पला।
मिडियाले पनि 40 दिने राष्ट्रिय शोक।
म्युट गर्नु है।
मणिनाम अधिकारीजीको त्यो डिस्टर्ब भयो।
भवभोगको सूत्र 60 माइनस जन्मदिन नक्षत्र घडीपला अथवा गत नक्षत्र घडीपला प्लस आगम नक्षत्र घडीपला। यहाँनिर घडीपलाको सङ्ख्या चाहिँ एकदमै सानो न्यून।
यो त सेम नै रहेछ होइन गुरु?
हजुर,
भगवत त सेम नै रहेछ होइन?
33
भयात मात्रै चेन्ज हुन्छ।
तिष्य नक्षत्र घडीपला र तिष्य नक्षत्रको घडीपला र मा माइनस गर्नु, 60बाट त्यो घटाउनु र अनि अश्लेषा नक्षत्रको घडीपला जोड दिनु। गर्दाखेरि 58 घडी 19 पला आयो हो।
हजुर।
अब 58 घडी 19 पलालाई हजुरहरूले 58 घडी 19 पलालाई आएको भवोगलाई हजुरहरूले 4ले भाग गर्नुहोस्।
हजुर।
58 19लाई 4ले भाग गर्नुहोस्। यो 4ले भाग किन गर्ने हो?
चार प्रहर।
किनकि एक नक्षत्रमा 4 चरण हुन्छन्। बच्चा कुन चरणमा जन्मियो, कुन नाम अक्षर हुन्छ भन्ने त थाहा पाउनु पर्यो।
Okay okay.
हो, त्यसको लागि हामीलाई के चाहियो त? 58 घडी 19 पला भवोगलाई हामीले 4 भाग गर्यौँ। 4 भाग गरिसकेपछि जे त्यस पछाडि म अझै अगाडि भन्छु। अब यसलाई 4 एकानी 4, 1 बच्यो, 8 तल आयो, अनि 4 चौको 16, 2 बच्यो,
3 बज्यो।
2लाई 4ले भाग जाँदैन,
3 बज्यो।
ए सरी 3 बच्यो, 3लाई 4ले भाग जाँदैन। त्यस कारणले यसलाई हामीले 60ले गुणन गर्यौँ, सानो बनायो नि त।
हजुर।
यसलाई 60ले गुणन गरेर 180 बनिसकेपछि 180 कहाँ गयो? यसमा प्लस भयो, अनि 180 र 19 199 भयो हो। अब हामीले यसलाई पनि भाग गरौँ।
गुरु दुई होइन र?
हजुर, यसरी 299।
16 घटाउँदा, 16 घटाउँदा दुई।
दुई हो नि।
2 इन्टु 60 त 120 मात्रै भयो होला नि गुरु।
18मा 16 घटाउँदा दुई होइन, कसरी तिन भयो त नि?
अब हजुरहरूले 3 भन्नुभयो, मैले यहाँ सुई सुई 3 लेखेन अहिले।
ए, म अर्कोतिर थिएँ।
ल है, यहाँ राहु प्रबल भइरह।
आफ्नै दुनियाँमा।
हो, यहाँ 2 भयो, 2लाई 60ले गुणन गर्दा 120 भयो, 120लाई हामीले यहाँ ल्याएर राख्यौँ, यो कति भयो? 129 भयो। अब 129लाई 4ले भाग गरौँ, 4 तिया 12,
129 कि 139 गुरु? फेरि कन्फ्युज भएँ।
100
39 भयो।
मैको यहाँ 39 भयो के अरे, ठिक छ। 4ले भाग गऱ्यौँ, 4 तिया 12, 19 रह्यो, 19लाई पनि हामीले भाग गऱ्यौँ, 4 चौको 16, 16 आयो, 3 बच्यो, 3लाई हामीले अहिले नलिए पनि हुन्छ, अथवा 3लाई लियौँ भने पनि हामीले 3लाई फेरि 60ले गुणन गरेर 180 बनाएर यतापट्टि हामीले ल्याएर गाभ दिन्छौँ। लगभग 14 घडी 35 पला मानौँ है त यसलाई। ल, हाम्रो 14 घडी 35 पला एक भाग आयो।
14 घडी।
अब यो सूत्र के हो भने जुन भागफल आयो, भवोगलाई भाग गरेर जुन भागफल आयो त्यो भागफलबाट अघि हामीले निकालेको भयात घट्छ कि घट्दैन? ल भन्नुहोस् त, घट्छ कि घट्दैन?
फेरि एकचोटि गुरु।
घट्दैन गुरु,
यो भागफलबाट भवोगलाई 4 भाग लगाएर जुन भागफल आउँछ त्यो भागफलबाट जबसम्म भयात घट्दैन तबसम्म यसलाई मल्टिप्लाई गर्दै जाने,
हजुर।
घट्दैन नि गुरु।
घटेन गुरु।
घट्दैन होइन?
हजुर।
अब कति छ हाम्रो भयात, कति छ?
16 घडी 9 पला।
16 घडी 9 पला भनेपछि 14 घडी 34 पलाबाट घटेन। यसलाई हामीले अब यो पहिलो पाउ भयो बच्चाको नाम अक्षरको पहिलो पाउ है।
हजुर।
पहिलो पाउ किन? पहिलो पाउमा बच्चाको नाम भएन। किन भएन? किनकि यो भागफलबाट भयात घटेन। भनेपछि यसलाई अब हामीले दोस्रो भनेको दुईले गुणान गर्छौँ। दुईले गुणान गर्दा के हुन्छ? यो 14को 28 हुन्छ, 34को 68 हुन्छ। 68 यता आउँदा 29।
गुरु 35 मान्ने भन्नुभएको थियो त हजुरले।
ल 35 मानौँ, ठिक छ। 35 मान्दा पनि यहाँ के भयो त? खासै धेरै फरक पर्दैन।
हजुर,
70 भयो, अनि यो 60 यता आउँदा 29 घडी 29 10 आयो। अब घट्छ
अब त घट्छ।
हो, अब घट्छ भने दोस्रो चरणमा बच्चाको नामाक्षर भयो। कुन नक्षत्रको?
तिस्य नक्षत्रको दोस्रो ए सरी, अश्लेषा।
होइन, अश्लेषा नक्षत्रको दोस्रो चरणमा बच्चाको नाम अक्षर भयो। क्लियर हुनुहुन्छ? अलि
ठिकै।
अलि कन्फ्युजन छ, एकैपल्ट गरेर बुझिँदैन। अझ एक दुई दिन हामीले यसलाई प्रष्टसँग गर्न गर्यो भने अझ यसमा नियमहरू धेरै छ कि कहिलेकाहीँ नक्षत्र क्षय पनि हुन्छ, नक्षत्र वृद्धि पनि हुन्छ।
सूत्र छुट्टै लेखेर राख्नु भएको छ यसको अलगै।
मैले सूत्र लेखाउँछु हजुरहरूलाई। अश्लेषा नक्षत्रको दोस्रो चरणमा बच्चाको जन्म भयो, यति क्लियर हुनुहुन्छ?
हजुर हजुर।
दोस्रो चरण भनेको कुन रहेछ? अश्लेषाको दोस्रो चरण के नाम आउने भयो? हामीले एउटा बच्चाको नामाकरण गरिदियौँ, कसले जन्म थियो यतिखेर हामीले चाहिँ यहाँ नामाकरण गर्यौँ।
Do do हुने भयो गुरु।
डी do, do हुने भयो, डुबाट नाम आयो।
हजुर, डु हुने भयो।
अब यिनको नाम राखिदियौँ हामीले, डुबाट डुकुमाया,
डुलकुमारी।
होइन त? नाम राख्दाखेरि चाहिँ अब यो अहिले हामीले रमाइलो भने पनि नाम राख्दाखेरि चाहिँ राम्रो नाम, सकभर भगवानको नाम, महिलाको नाम राख्दा 4 अक्षरको, पुरुषको नाम राख्दाखेरि 3 अक्षर 5 अक्षर बिजोडा गराउने, महिलाको नाम राख्दा चाहिँ जोडा गराउने भन्ने नियम छ है।
हो र गुरु?
र हो, अनि जहिले पनि नाम राख्दाखेरि चाहिँ सकभर भगवान्कै नाम राखेर दिने भन्ने चाहिँ यो भनिन्छ।
यिनीमा त एउटा भएको रे राख्ने फरक
महिलाको चाहिँ जोड सङ्ख्यामा चाहियो गुरु।
जोड सङ्ख्यामा, महिलाको चाहिँ जोड सङ्ख्यामा, पुरुषको चाहिँ बिजोड सङ्ख्यामा।
हजुर, कति अक्षर पनि हुन्छ र गुरु त्यस्तो?
चलन होला नि गुरु एउटा।
चलन हो यो। सकभर 3 र जोडा, के छोरा मान्छेको जोडा, छोरी मान्छेको बिजोडा भन्ने हुन्छ।
हजुर
अब यो नामलाई हामीले प्रमाणित गरौँ एकछिनका लागि।
हजुर।
हामीले यहाँ मोबाइल एप्लिकेसनबाट प्रमाणित गरौँ। यो पेड सफ्टवेयर हो है। बच्चा जन्मियो आजै 2082 साल 11 महिना 17 गते दिउँसोको 2 बजेर 35 मिनट अपराह्न। कहाँ जन्मियो? रूपन्देहीमा। रूपन्देही। ल, बच्चा जन्मियो, मिल्यो?
मिल्यो
अश्लेषा नक्षत्र, कर्कट राशि, द्वितीय।
द्वितीय।
मिल्यो।
द्वितीय चरण।
हजुर हजुर।
हजुर,
हो हो।
ल,
राक्षस गढ परेछ।
अब गण कहाँ पर्यो भनेर फेरि त्यहाँ पञ्चाङ्गमा खोजेर मिलाएर नक्षत्र, यो करण, बार, सबै गण गुण सबै लेखेर एउटा डिटेल बनाएर दिने, फेरि अनि दक्षिणा पनि लिने।
किन बनाउँदा चाहिँ गुरुजी?
दक्षिणा कति लिउँला गुरु?
दक्षिणा त स्वैच्छिक।
त्यही त नि, अब तै पनि हुन्छ नि त, अब यसो नमिलाएर भन्दा कति
मेहनत त राम्रै लाग्ने रहेछ गुरु, दक्षिणा पनि राम्रै लिनुपर्ने रहेछ।
2000 त माथि।
अब यस्तो छ, हामीले नामाकरणको त अब खासै धेरै उहाँहरूको स्वैच्छिक हो। अब यस्तो छ, नामाकरण गर्दाखेरि हामीले मोबाइल एप्लिकेसनबाट सफ्टवेयरबाट गरे पनि हुन्छ। अहिले जमाना त्यो आइसक्यो, प्रविधि मैत्री छ अहिलेको सिस्टम। तर पनि हामीले कलम चलाउँदाखेरि त्यसको भाइब्रेसन ऊर्जा छुट्टै हुन्छ।
तपाईँको इन्ट्युसन पावरसँग, तपाईँको एनर्जीसँग जोडिएको हुन्छ। तपाईँले कापीमा लेख्नुहुन्छ, जति धेरै तपाईँले कापी कोर्नुहुन्छ ज्योतिषको लागि, ज्योतिष सिक्ने बेलामा जति धेरै चिना कुण्डली आफैले हातले कोरेर बनाएर प्र्याक्टिस गर्नुहुन्छ, मोबाइलको सफ्टवेयरबाट भन्दा मोबाइलको सफ्टवेयरमा पनि तपाईँले इन्ट्री गरेर निकालेर हेर्नुहुन्छ र त्यो चिनालाई चाहिँ जब तपाईँले कापीमा कोरेर अनि त्यसको कुण्डली बनाएर अनि त्यहाँबाट तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यो तपाईँमा त्यो बिस्तारै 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 त्यसको एनर्जी तपाईँमा आउँदै जान्छ। जस्तै हामीले जो अरू साधनामा हामीले के गरिन्छ, धेरै पाठ गरिन्छ, धेरै जप गरिन्छ, हवन गरिन्छ, विभिन्न क्रियाहरू मुद्राहरू गरिन्छ, आसनहरू गरिन्छ भने ज्योतिषको साधना एउटा के हो भने जति धेरै तपाईँले हातले प्र्याक्टिस गरेर लेख्नुभयो भने त्यति धेरै तपाईँमा त्यो भाव खुल्दै जान्छ, हैन? त्यही भएर तपाईँले चाहिँ यो साधन गर्दाखेरि जहिले पनि हातले हस्तलिखित गरेको राम्रो हुन्छ। अहिले पनि धेरैले हस्तलिखित चिना कुण्डली माग्नुहुन्छ, अझ त धेरै त्यो पत्रिका लामो गाँसेर बाँसको कलमले लेख्ने अहिले पनि हुनुहुन्छ। 10,000 लिनुहुन्छ एउटा चिना बनाएको, 5-6 हजार। अहिले पनि पहाडमा जानुभयो भने 7,000 भन्दा तल चिना बनाउनुहुन्न त्यो बाँसको कलमले। अहिले हामी प्रविधि मैत्री भएको भएर यहाँ 2,000 1,500 पनि बनाइदिन्छ हामीले। यसो टाइपिङ गर्यो, अझ टाइपिङ लेख्ने पनि होइन, त्यो टाइपिङ गरेर हेऱ्यो अनि प्रिन्टर हुन्छ, सुई सुई निकालिदियो, त्यो 1,500 लिने 500 500 लिए
प्रिन्ट आउट गरे सिधै।
पेनले लेखेको पनि तिरेको हो नि गुरु हामीले 5000, बाँसको पेनले होइन, नर्मल पेनले लेखेको पनि 5000 तिरेको।
पनि त भयो। हो। अब जस्तै मैले अहिलेसम्म सबै चिज हुँदाहुँदै पनि मैले के गर्छु, इन्ट्री गर्छु होइन, चिना कुण्डली बनाउँदा अब धेरै पुरानो पुरानो चिनाहरू पनि बनाउँदाखेरि इन्ट्री गर्छु अनि त्यहाँबाट हेर्छु, हेरिसकेपछि अनि त्यो बजारबाट त्यो पत्रिका किनेर ल्याएर अनि पेनले भर्छु। मसित 5-7वटा पेन छ, रातो, निलो, हरियो होइन, त्यसरी पेनले चाहिँ रङ्गी बिरङ्गी टक्क टक्क मिलाएर पेनले लेखेर बनाएर दिन्छु।
रेड पेनले मात्रै भरिन्थ्यो नि गुरु पहिला पहिला, त्यसको कुनै खास मिनिङ छ?
रेड र ब्ल्याक पेनले पनि भरिन्छ। अब त्यो चाहिँ होइन, त्यस्तो भन्दा पनि हामीले त्यसलाई चाहिँ विषय अलिक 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 कम अक्षरहरू हराउँछ कि लामो समय चिना राख्दै गर्दाखेरि अक्षरहरू हराउँछ।
हजुर
त्यो अक्षरहरू नहराओस् भन्नको लागि रातो अथवा कालोले बढी लेख्ने चलन थियो, अरू चाहिँ अक्षर चाहिँ उठ्छ।
गुरु, एउटा प्रश्न थियो।
हजुर।
यो जस्तै भोलि पूर्णिमा बेलुका बेलुका 5-6 बजीतिर मात्र लागेको छ अनि पर्सि दिउँसभरि छ नि।
हजुर,
अनि यो पूर्णिमाको व्रत बस्दाखेरि चाहिँ हामीले अब यस्तै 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 तिथि पऱ्यो भने व्रत बस्दाखेरि चाहिँ कस्तो के तिथिलाई लिएर चाहिँ हामीले अनुमान लगाएर चाहिँ अगाडि बढ्नु पर्यो?
सूर्योदयले छोएको।
सूर्योदयले छोएको तिथिलाई चाहिँ हामीले व्रतको रूपमा मान्नु पर्यो होइन?
हजुर,
त्यही प्रश्न। हस्, धन्यवाद गुरु।
व्रत गर्दाखेरि हजुर
गुरु, चिना हाम्रो जस्तो चिना कुण्डलीहरू छन् नि, त्यो यदि खण्डित मतलब च्यातियो खण्डित भयो भने फेरि नयाँ बनाउनु पर्छ हो?
नयाँ बनाउनु पर्छ।
मैले मेरो आफ्नै च्यातियो।
गुरु, अनि चिना कुण्डली बनाउँदाखेरि बाइचान्स के मिस्टेक भयो र पछि मात्र थाहा पायो भने यसलाई के सङ्केतको रूपमा लिने हामीले गुरु?
मैले मेरो आफ्नो अभ्यास चाहिँ के छ भने हेर्नुहोस् है, मैले चिना बनाउँदाखेरि धेरै विचार गरेको हुन्छु। चिना सर बन्दै बनाउँदै जान्छु, लेख्दै जान्छु, लेख्दै जान्छु, लेख्दै जान्छु, कहीँ गएर मिस्टेक हुन्छ। प्राय मेरो मिस्टेक भनेको ग्रहहरू भर्ने बेलामा मिस्टेक हुन्छ त्यो कुण्डलीमा अनि यतापट्टि दशामा। अनि जहाँनिर मैले त्यो भर्दाखेरि त्यहाँ ओभरराइटिङ हुने अवस्था आउँछ अथवा त्यो मिस्टेक हुन्छ, मैले त्यसलाई फेरि ओभरराइटिङ हुनुपर्ने अवस्था आउँछ। सकभर ओभरराइटिङ मैले त गर्दिनँ, त्यो मिस्टेक भयो भने त्यसलाई रिजेक्ट गरेर अर्को बनाउने हो। जहाँ त्यो मिस्टेक भएको हुन्छ त्यसले यसो विचार किन यहाँनिर मिस्टेक भयो, कहाँ किन गल्ती भयो भनेर हेर्दाखेरि ठ्याक्कै त्यही प्लानेटको दशा चलेको हुन्छ। मेरो आफ्नो है, त्यो सबैलाई नहुन सक्छ, मेरो आफ्नो चाहिँ अहिलेसम्मको चिन्ह बनाउँदाखेरि मेरो भोगाइ चाहिँ ठ्याक्कै त्यही प्लानेटको दशा चलेको हुन्छ। अनि यसो हिसाब गर्छु त्यसको जन्म के अरे अहिलेको उमेर र अनि त्यो दशा क्यालकुलेसन गर्ने हो भने ठ्याक्कै त्यही दशा चलेको हुन्छ, कि महादशामा हुन्छ कि अन्तर्दशामा हुन्छ।
गुरु एनी टाइम बनाउन मिल्छ? जस्तो मेरो त लास्ट इयरै खण्डित भएको कि मलाई त्यो आइडिया थिएन कि मैले, अनि यो केही न केही प्रब्लम हुन्छ होला सोचिरहेको थिएँ। अब बनाउँदा पनि मिल्छ एनी टाइम? मतलब त्यसो के?
मिल्छ, मिल्छ, बनाउन मिल्छ, केही फरक पर्दैन। चिना भनेको त हामीले सबभन्दा सुरक्षित, अहिले पनि तपाईँले हामीले धेरै ठाउँहरूमा धेरै ठाउँ देख्न पाइन्छ, चिना राख्ने विशेष चाँदीको एउटा बाकस बनाउनु भएको हुन्छ अथवा त्यो गोलो होइन बाटुलो त्यो एउटा ढुङ्ग्रो जस्तो बनाएर त्यसमा राख्नुभएको हुन्छ।
हजुर हो नि गुरु, बक्सहरू।
हुन त त्यो कागजको खोस्टो हेर्दाखेरि त त्यो त्यति होइन, तपाईँ जन्मिने बेलाको आकाशीय पिण्डहरूको प्लानेटहरूको एउटा स्क्रिनसट हो। त्यतिखेर तपाईँ जन्मिनु भएको हो, त्यो तपाईँको लागि विशेष छ। नागरिकता भले तपाईँको आफ्नो एउटा पाटो छ, जसरी हामी यो देशको राष्ट्रिय नागरिक हौँ कि होइनौँ भनेर हामीलाई नागरिकता चाहिन्छ हो, त्यसै गरी त्योभन्दा पनि अझै धेरै यो त हाम्रो लौकिक कुरासँग सम्बन्ध राख्यो, तर त्यो त पारलौकिक सम्बन्ध छ नि त त्यसमा त, त्यो त हाम्रो लागि यति विशेष हो कि, तर के गरेछ भने सबभन्दा कम वास्ता गरेको फेरि त्यही हो।
हजुर। गुरु फिजिकल
चिना हाम्रा झुत्रा झुत्री छन्। हजुर,
अनि त्यो खण्डित भएको चाहिँ के गर्ने, त्यसलाई चाहिँ के गर्ने गुरु?
खण्डित भएकोलाई चाहिँ अब सकभर तीर्थ गएको बेलामा त्यसलाई चाहिँ त्यो कुनै तीर्थस्थलमा गएको बेलामा जल प्रवाह गरे पनि भए पनि हुन्छ, नभए त्यो लगभग त्यो नदीको छेउको त्यो बालुवामा अलिकति गहिरो खनेर त्यही गाडिदिने हो भने त्यही केहीछिन समय गल्छ अनि त्यही नदीले बगाएर लैजान्छ, त्यसरी गरे पनि हुन्छ।
प्रवाह गरिदिने, प्रवाह।
तर त्यो गर्ने बेलामा चाहिँ यसो धुप दिप गरेर मैले चाहिँ आफ्नो नयाँ चिना बनाएपछि गर्ने है, फेरि त्यो नयाँ चिना बनाउने सबै मैले आफ्नो ऊर्जा मेरो नयाँ चिनामा स्थापित भइसक्यो र मैले चाहिँ यो अब यहाँबाट प्रवाह गरेँ भनेर, जल प्रवाह गरेँ भनेर त्यसरी भगवान्लाई क्षमा मागेर सबै नवग्रहहरूमा नतमस्तक भएर अनि त्यसलाई चाहिँ प्रवाह गरिदिँदा हुन्छ।
हजुर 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 हजुर।
हजुर
हजुर फिजिकली कता हुनुहुन्छ गुरु अहिले?
त्यो अवस्था छैन भने चाहिँ हजुर
हजुर फिजिकली कता हुनुहुन्छ अहिले? फिजिकल्ली
म अहिले कैलालीमा छु। आज चाहिँ अस्ति म कञ्चनपुर थिएँ, अहिले चाहिँ कैलाली छु।
गुरुसँग बनाउनु पर्यो भने त कति गाह्रो रहेछ, कति टाढा हुनुहुँदो रहेछ। हजुर
होइन, मैले त यहाँ बनाएर कति यहाँ डेलिभरी गरेर पठाइदिन्छु।
हजुर
पर्सिको ग्रहणको यसो अलिकति चर्चा गरौँ न, के कसो छ प्रभावहरू।
ग्रहणको प्रभाव पनि छ र ग्रहणमा हजुरहरूले साधना गर्नुभयो भने पनि उत्तम होला। अब त्यसको विषयमा अहिले मेरो उता क्लास सुरु भइसक्यो। भोलि हजुरहरूलाई फुर्सद छ भने बिहान 8 बजेतिर एकछिन जोडिएर 8 8:30 बजेतिर, किनभने भोलि त बिदा होला, पक्कै होलीको बिदा हुनसक्छ, के छ अवस्था
हजुर हजुर हजुर।
र छ भने भोलि हामी 8:30 9 कति बजे हुन्छ हजुरहरूलाई उपयुक्त समय, 8देखि 9को बिचमा अथवा 9 बजे गरे पनि नगरे पनि एकछिन हामी सबैजना यहाँ, मैले धेरै जानेको केही पनि छैन, म विद्वान पनि होइन, तर पनि जे जे जानिएछ तपाईँले जान्नुभयो होला, मैले जानेको छु, के जाने होला, इन्ट्रेक्सन गरौँ, आदान प्रदान गरौँ। भोलि कति बजे 9 बजेतिर जोड्यौँ अनि त्यही विषयमा चर्चा गरौँला। अनि पर्सि ग्रहणमा चाहिँ हामीले साधनाहरू अलिअलि केही जे जे सकिन्छ, हनुमान चालिसा पाठ भयो, नाम मन्त्रको जप भयो, अन्य कुनै साधनाहरू गर्ने एउटा प्रक्रिया विधि, त्यस विषय हामी छलफल गरौँ। हुन्छ?
गुरु यहाँ छ कि नै भनेर कसरी हेर्ने? म चाहिँ बाहिर छु होइन,
हजुर,
ग्रहणको प्रभाव यहाँ छ कि छैन भनेर हेर्नको लागि केही सूत्र छ?
कुन ठाउँ हुनुहुन्छ?
म अहिले कतार छु।
ए, कतारको विषयमा हेर्नका लागि त हामीले लगभग